हेलो गाइजहरू, सबैजनालाई स्वागत छ। This is my first vlog. Short and sweet vlog बनाउने कोसिस गरेको छु, सबैजनाले हेरेर साथ दिनुहोला। आज चाहिँ म कोरियाको फेमस सिटी सुवोन सिटीतर्फ लागिरहेको छु र मेरो साथमा सहयात्री दाई पनि हुनुहुन्छ। हामी चाहिँ केही छिनको ट्याक्सी यात्रा, लगभग 10-15 मिनटको ट्याक्सी यात्रा पश्चात ट्रेन स्टेसन पुग्नेछौँ र त्यहाँबाट सुवोनतिरको यात्रा अघि बढ्नेछ। ट्रेन चढ्दै गर्दा एकदमै चिसो महसुस भइरहेको थियो र ट्रेनको झ्यालबाट हेर्दाखेरि बाहिर पुरै हिउँ परिरहेको थियो। भ्यू पनि राम्रो देखेको थियो। फाइनल्ली म चाहिँ सुवोन स्टेसन पुगिसकेको छु। गेट नम्बर 13बाट एक्जिट गर्दै गर्दा लेफ्ट साइडमा रहेको पोलिबियोङ कस्मेटिकसँगै रहेको ठाउँमा चाहिँ सेलिङ लगाइरहेको रहेछ। हामी पनि एकैछिन हेरिदिउँ न भनेर भिजिट गर्नुको लागि भित्र छिर्यौँ र यहाँनिर कपडाहरू सस्तोमा 40%, 30%, 50% डिस्काउन्टमा सेलिङ भइरहेको रहेछ। तपाईँहरू पनि सस्तोमा राम्रो कपडा किन्न चाहनुहुन्छ भने सुवोन स्टेसनमा रहेको एके प्लाजाको ग्राउन्ड फ्लोरमा आएर भिजिट गर्न सक्नुहुनेछ। र हामीले पनि हेर्दै जाँदाखेरि यो सेतो ज्याकेट चाहिँ मन परेको थियो र मेरो साइजको चाहिँ नभएर मैले मेरो भाइको लागि रिकमेन्ड गरेको थिएँ, राम्रो छ, हानिदिनुपर्छ ढ्याक्क भनेर। त्यस पश्चात हामी सुवोन सिटीमा एन्टर गर्नको लागि बाहिर निस्किँदाखेरि एकदमै हिउँ परिरहेको थियो। मौसम निकै नै चिसो थियो। त्यही पनि भ्यू हेर्दाखेरि चाहिँ लास्टै मजा आयो भने चिसोसँग सर्भाइभ गर्नु चाहिँ निकै नै गाह्रो भइरहेको थियो। हिउँ पर्दाखेरि चाहिँ हेर्दा मात्रै रमाइलो लाग्ने हो, तर सर्भाइभ नै गर्दाखेरि चाहिँ अलिकता गाह्रो नै हुन्छ। त्यही भएर देख्दाखेरिको मजा त छुट्टै छँदैछ। अब चाहिँ म सुवोन सिटीमा इन्टर भइसकेको छु। यो चाहिँ नाइट आउटको लागि एकदमै बेस्ट मानिन्छ यो सिटीलाई चाहिँ, किनभने यहाँनिर थुप्रै क्लबहरू, रेस्टुरेन्टहरू रहेको छ। यहाँनिर बिहानी पखभन्दा साँझको बेला निकै नै भिडभाड हुने गर्छ। 2 घन्टा चिसोको यात्राले चाहिँ शरीरले एकदमै तातो खोजिरहेको थियो र हामी भने कोरियन रेस्टुरेन्टमा इन्टर भयौँ। यहाँ चाहिँ धेरैजना साङ्गेप्सालको मजा लिइरहेको थिए। यो चाहिँ कोरियाको फेमस डिस हो र हामीले पनि साङ्गेप्सालको आनन्द भरपुर लुट्यौँ। त्यस पश्चात नेपाली रेस्टुरेन्टतर्फ लाग्यौँ र आफ्नै नेपाली ब्रान्डको 8848 भोड्काको मजा लिँदै साथीभाइसँग रमाइलो कुरा गर्दै, हाँसी मजाक गर्दै त्यो साँझ बितेको पत्तै भएन।